इन्डियाको लागि पनि छिमेकीको विश्वास लिन नसकेसम्म ऊ वर्ल्ड पावर हुन सक्दैन। रविजीको भिजिटलाई डिप्लोमेटिक सर्कलले के भन्छ भन्दाखेरि ड्यामेज कन्ट्रोल मिसन हो। रिलेसनमा ड्यामेज भएको कुरालाई मेकअप गर्नलाई हो। कतिको सफल होला अब उहाँ फर्केपछि रिजल्टले देखाउने कुराले होला। एउटा कुरामा त धक्का लागिसक्यो, बालेनजीले चाहेको इङ्ल्यान्डको मध्यस्थतालाई चाहिँ स्वीकार नगर्ने हो। मैले एक वर्ष कहीँ जान्न, मेरो लागि चाहिँ यहाँको डेभलपमेन्ट, यहाँका चाहिँ प्रायोरिटीका कामहरू छ। आफ्नो आफ्नो गभर्मेन्टमा पुगेपछि प्राथमिकता तोक्ने त त्यहाँको प्रधानमन्त्रीको काम हुन्छ नि।
म यति बेला वरिष्ठ परराष्ट्रविद तथा सीमा सम्बन्धका विषयमा पनि विशेष जानकार हिरण्यलाल श्रेष्ठज्यूसँग छु। हार्दिक स्वागत छ सरलाई एकदमै।
नमस्कार, धन्यवाद।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतमा पाएको सम्मानको अहिले व्यापक चर्चा छ। त्यो सम्मान सँगसँगै नेपालमा आशंकाहरू पनि बढेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
भारत र चाइना त हाम्रो दुईटा छिमेकी हो। छिमेकी भने चाहिँ छान्न सकिँदैन, मित्र पो छान्न सकिन्छ। छिमेकीसँग त इङ्गेजमेन्ट, आफ्नो सरोकार राख्नै पर्छ, सम्बन्ध राख्नै पर्छ, व्यवहार चलाउनै पर्छ। र छिमेकीसँगको सम्बन्धमा पनि विभिन्न तह हुन्छ। प्राइम मिनिस्टरको भिजिट भयो, राष्ट्रपतिको भिजिट भयो भने त्यो स्टेट भिजिट, अफिसियल भिजिट हुन्छ, राजकीय भ्रमण हुन्छ। अब पार्टी टु पार्टी रिलेसन पनि हुने रहेछ। नन अफिसियल भए पनि सत्तारूढ दलहरू भयो नि दुईटै, बीजेपी पनि को निमित्तमा नीतिशजीको धुमधाम स्वागत पनि गरे भन्दाखेरि यो पहिलो तर पहिलो होइन, यहाँका धेरै नेताहरूलाई बीजेपीले स्वागत गरिसकेका छ। खास गरिकन राखी कूटनीति भनेर देउबाको श्रीमती फरेन मिनिस्टर हुँदा चाहिँ को त उल्लेखनीय नै र तर अरू अरूभन्दा स्वागत चाहिँ यसपालि भव्य गरेको देखियो। तर स्वागत भव्य गरे जस्तो नेपालसँगको पोलिसीमा सीमाकै समस्या छ, यो लचकता देखायो त भन्दाखेरि बालेनले भनेको थियो इङ्ल्यान्डलाई पनि बोलाएर सुगौली सन्धि गर्ने त हो, उनीहरूसँग पनि सम्पर्क राखेको छौँ भन्यो। अब त्यहाँको परराष्ट्र मन्त्रालयकोले चाहिँ बोलियो कि हामी तेस्रो पक्षलाई राख्न दिन्नौँ। अब सुगौली सन्धि भने नै सीमाको हो, पश्चिम सीमाको, त्यो धारा 5 मा क्लियरली लेखेको छ चाहिँ के छ भन्दाखेरि काली नदीको पारी नेपालको महाराजाले आफ्नो दाबी छोड्नेछ भनेर रिभरलाई नै सिमाना मानेको। अब त्यो हाइड्रोलोजी अनुसार ठुलो भङ्गालो जहाँबाट निस्किएको छ त्यो चाहिँ मूल हुन्छ। त्यसैले लिम्पिया धुरादेखि यो शारदा क्यानल बनाएको ठाउँसम्म, उता दोधारा चाँदनीसम्मै चाहिँ के छ भन्दाखेरि रिभर बोर्डर हो। अब कालापानीको तुरतुरेलाई चाहिँ बोर्डर मान्ने भनेर इन्डियाले अहिले कब्जा गरेर बसेको छ। त्यो भयो भने त ल्यान्ड बोर्डर हुन्छ, रिभर बोर्डर हुँदैन। अब यसैले त्यो रिभर बोर्डर एग्रिमेन्ट गर्ने त बेलायत हो, कम्पनी सरकार हो। उसँग पुरानो नक्सा पनि छ त्यो बेलाको, त्यो बेलाको डकुमेन्टहरू छ। त्यो अनुसार त कसरी सरोकारवाला होइन भन्छ इन्डियाले। उसैको सक्सेसर गभर्मेन्ट हो इन्डियाको अहिलेको गभर्मेन्टहरू भने। अब त्यो किन भन्दाखेरि त्यो भएपछि प्रमाण त नेपालको हुन्छ, अपर ह्यान्ड नेपालको हुन्छ। प्रमाण नराखिकन आर्मीले कब्जा गरेर बसेको नफर्कन चाहेको त्यो लिपुलेखको तल कालापानीको यो अवस्था देखिया छ। यसैले थर्ड पार्टीलाई इन्भल्भ गराउँदिन भनेको किन
भारतले त प्रष्टै भनेको नि, नेपाल र भारतको जुन सीमा विवादमा तेस्रो थर्ड पार्टीको आवश्यकतै छैन भन्दै नि उसले त।
भनेको दुई पक्षमा मैले ह्याकुला मिच्न सक्छु, मेरो आर्मी चौकी बनाएरै बसेको छ, त्यो फर्कन चाहनु भने अब। यसैले धुमधाम स्वागत भन्दा पनि एचिभमेन्ट हुन्छ कि हुँदैन। हाम्रो पोजिसन सीमाको समस्या हामीले निकालेको नक्सा संसदको सर्वसम्मतिबाट पास गरेर 2020 मा निकालेको चाहिँ नक्सा अनुसार चाहिँ त्यो भूमि हाम्रो फर्काउन सकिन्छ सक्दैन, इन्डियन आर्मीलाई त्यहाँबाट हटाउन सक्छ सक्दैन। मूल कुरा चाहिँ त्यो हो। त्यो रिजल्ट ओरिएन्टेड भयो भने हुन्छ, होइन भने चाहिँ धुमधाम स्वागत गरेर फुल वर्षा गरेर अब फुर्काएर तर आफ्नो इन्ट्रेस्ट नछोड्ने इन्डियाले देखायो नि।
निम्ता बालेनलाई दिया हो परराष्ट्र मन्त्री मरिससमा जाँदाखेरि चाहिँ त्यहाँ भेट्दाखेरि इन्डियन ओसनका लिटरल कन्ट्रिजहरूको सम्मेलन थियो, त्यहाँको जयशङ्करले भेटेर हाम्रो मोदीजीले निम्ता गरेको छ भने निम्तै दिन र प्रिपेरेसन गर्नलाई त्यहाँको फरेन सेक्रेटरी नेपालमा दूत भएर आउने भनेकोमा पनि प्रोग्राम भइसकेको त लास्ट आवरमा चाहिँ नभेट्ने भएपछि बालेनले अहिले कसैलाई भेट्दिनँ भनेको छ। अमेरिकनलाई पनि सहायक मन्त्रीलाई भेटेको छैन, इन्डियाको लागि पनि भेटेको छैन, अरू पनि अन्य कुनै देशको लागि पनि भेटेको छैन। सामूहिक रूपले एम्बेसडरहरूलाई भेट्यो एकचोटि, दोस्रो चाहिँ EU र रिलेटेड कन्ट्रीकाहरूलाई भेट्यो, दुईचोटि चाहिँ सामूहिक भेट चाहिँ गरिसक्यो। र चाहिँ पार्लियामेन्टमा पनि जाँदै नजाने, नबोल्ने, आफ्नै नीति कार्यक्रममा जाँदाखेरि राष्ट्रपतिले बोल्दा बोल्दै उठेर हिँड्या हो। र चाहिँ अलि बोलाएको बोलाइ कहीँ नजाने, तर भोलि लामिछानेको भारत भ्रमण हुने एक दिन अगाडि हात उठाएर पार्लियामेन्टमा बोल्या हो। बोल्दाखेरि चाहिँ नेपालले पनि सीमा मिच्याएको छ धेरै ठाउँमा भनिदिनु भयो। जबकि नेपाल भारत 1950 को सन्धिको धारा 7 मा क्लियरली लेखाएको छ, एक अर्को ठाउँकोमा बस्न सक्छ, खेतीपाती गर्न सक्छ, भोग चलन गर्न सक्छ। नेपालको इन्डियामा, इन्डियाको नेपालमा ओपन बोर्डर छ, बिना भिसा आउन पाउने, अनि आमाले मेरो छोरा हो नेपालमा जन्मिया भयो भने पुग्ने, बाउ पनि देखाउनु नपर्ने, त्यस्तो त्यस्तो गरेको छ। अनि बिहा गर्यो आज सिन्दुर लगाएपछि तुरुन्तै नागरिकता पाउने। इन्डियामा नेपाली केटीले बिहा गरेर इन्डियनसँग बस्यो भने 7 वर्ष चाहिन्छ एप्लिकेसन दिनलाई नागरिकताको। अब यहाँ यस्तो गर्यो, एउटा जनसङ्ख्या अतिक्रमणलाई रोक्न सकेका छैन, अर्को चाहिँ नि असमान व्यवहार छ, उनीहरूलाई चाहिँ नि 7 वर्ष पर्खनु पर्ने, नेपाललाई तुरन्तै सिन्दुर लाउने बित्तिकै नागरिकता दिने भएपछि जनसङ्ख्या पारीको वारी बाक्लोसँग बस्न थालिसकेपछि विभिन्न बहानामा अनि चाहिँ नि आफ्नो पारीको खेती हेर्न जाँदैन। अनि यस्तै नेपालको पनि होला, जस्तै नेपालमा यो नर्सिङमा पहिले एकचोटि कडाइ गर्दाखेरि पारी गएर नेपालीहरूले पढ्नु गयो नर्सिङ, इन्डियामा टाइट गर्दाखेरि नेपालमा आएर पढ्न हाल्यो। भन्दा एक अर्को बिचमा पढ्न आउने, खेती गर्न आउने, कमाइ गर्न आउने, खाली सिसी पुरानो कागज बोतलदेखि लिएर इँटा भट्टादेखि लिएर नेपालको रिमिट्यान्स कमाएर लाने त यिनी नै छ नि सबभन्दा बढी। भन्दाखेरि यसले गर्दाखेरि चाहिँ नि बालेनजीले बोल्दाखेरि के कुरा क्लियर बुझाएर रहेनछ भन्दाखेरि क्रस बोर्डर अकुपेसन पेसा गरेर बस्नु भने चाहिँ सीमा अतिक्रमण होइन। सीमा अतिक्रमण त सुस्लामा कालापानीमा गर्यो, जहाँ चाहिँ इन्डियन आर्मी आएर बसेको छ, इन्डियन आर्म फोर्सहरू आएर बसेको छ, र उनले जबरजस्ती इन्क्रोच गरे हुन्छ। इन्क्रोच गर्नलाई त पिलर उखाल्नु पर्यो, पिलर सार्नु पर्यो, त्यो पिलरै सहितको एरिया छ भनेको सीमालाई मानेको छ उनीहरूले, तर अकुपेसनल क्रस बोर्डर गर्न पाएको छ। यसैले उहाँले त्यो नबुझेर पछि परराष्ट्र मन्त्रालयको प्रवक्ताले क्रस बोर्डर अकुपेसनको कुरा हो र 10 गजा ठाउँ ठाउँमा अलि मिचिया छ, खेती नै गरेर बसिरहेको छ, त्यसैले हो। हाम्रो यो वार्ताद्वारा यो रिडिफाइन हुने कुरा हो। सजिलो बनाउनलाई रास्वपाको मन्त्री मध्येले भन्यो कि उहाँले त यो 10 गजा मेटिएको ठाउँ ठाउँमा यताउता गरे देख्दाखेरि मलाई अचम्म लाग्यो, म भने अचम्म लाग्यो भने हो, चाहिँ नि नेपालको भूमि इन्डियालाई दिनुपर्छ भने होइन भनेर लङ्ग्रो तर्क दिएर बचाउ गर्न खोजेको छ। एनिवे बालेनले हाउसमा जे बोल्यो त्यो गैर जिम्मेवार किसिमले बोल्यो, प्रमाणहीनताको आधारमा बोल्यो। फरेन एफेयर्स भनेको रिटिन बोल्नुपर्छ, त्यो चाहिँ संयमित हुनुपर्छ, त्यो कूटनीतिक हुनुपर्छ, त्यो प्रमाणित भएको कुरा मात्र गर्ने हो। तर उहाँलाई अब यहाँ सबभन्दा डिफेक्ट भनेको के हो भन्दाखेरि बालेनजीलाई देवत्वकरण गर्ने एक थरी छ, जे गल्ती गर्दा पनि ठिकै छ भन्ने ऊ मान्छे हो। अब अर्को थरी चाहिँ फेरि बालेनप्रति बायस भएर चाहिँ खालि सराप्नेहरू पनि छ।
म यो दुइटै अतिवादको विरोधमा छु। बालेनको राम्रो कामलाई म सराहना गर्छु, उहाँको इमेच्योर कामलाई बोलाइलाई चाहिँ सच्याउनुपर्छ भनेर सुझाव पनि दिन्छु। यसैले मुख्य कुरा उसलाई सुपरम्यान पनि बनाउनु भएन, भिलेन पनि बनाउनु भएन। उसलाई के भन्नु पर्यो भन्दाखेरि तयारी गरेर बोल, संयमित भएर बोल। नेपालको फरेन पोलिसीमा चाहिँ भुइँमा बोल्ने कुरा आउँदैन। यसैले उहाँले संसदमा आएर मैले गल्ती बोलेँ, म चाहिँ त्यो विथड्र गर्छु, रेकर्डबाट हटाउँछु भन्यो, ऊ उसलाई झन् महान भन्छ। मिस्टेकलाई सच्याउन सक्ने क्षमता भनेको त ह्युमन स्ट्रेन्थ हुन्छ। यसैले त्यो जाँदाखेरि चाहिँ हुँदैन भनेर गलत चिजमा स्ट्यान्ड लिएर बस्नु हुँदैन। उहाँकै पार्टीले डिफेन्ड गर्न नसक्या देखिया छ। आफ्नो भूमि कुन दिने त नेपाल इन्डियालाई, आफूले इन्डियाको भूमि मिच्याएको छ भने कुन कुन ठाउँको भूमि इन्डियालाई सुम्पने, अब त्यस्तो चाहिँ सुम्पने पर्ने भन्दाखेरि नेपालको सार्वभौमिकता, क्षेत्रीय अखण्डता, टेरिटोरियल इन्टिग्रिटीमा चाहिँ आँच आउने कुरा बोलेपछि त्यो चाहिँ के छ भन्दाखेरि त्यो उहाँले बिना प्रिपेयर आएर बोल्या हुनाले भएको गल्ती हो।
भारत चाहिँ बालेनप्रति पोजिटिभ छैन भन्ने सन्देश त रविलाई यसरी स्वागत गरेर दिन खोजेको कि के भन्न खोजेको हो?
बालेनलाई प्राथमिकता नदिएको होइन,
तर उनले
दुटै पठाएर यो इन्कारी गर्यो। उसले इन्डियाको लागि मात्रै इन्कारी गरे हो त, अमेरिकाको नजिक भन्थ्यो बालेनजीहरूलाई, तर अमेरिकन सहायक मन्त्री आउँदा पनि दिएन नि। र चाहिँ तिन चारवटा दूत आइसक्यो, उनीहरूलाई दिएको छैन भन्दाखेरि उसले एउटा कन्ट्रीको लागि मात्र चाहिँ भेट नदिया भए अर्को कुरा हुन्थ्यो। अर्को फेरि मैले एक वर्ष कहीँ जान्न, मेरो लागि चाहिँ यहाँको डेभलपमेन्ट, यहाँका चाहिँ प्रायोरिटीका कामहरू छ। आफ्नो आफ्नो गभर्मेन्टमा पुगेपछि प्राथमिकता टोक्ने त त्यहाँको प्रधानमन्त्रीको काम हुन्छ नि। यसैले यो भारत विरोधी पनि होइन, भारत विरोधी होइन कि यस्तो चाहिँ गैर जिम्मेवार कुरा गरेर उहाँ आफ्नो सभापतिको चाहिँ भिजिट इन्डियालाई चाहिँ नि सक्सेस होस् भनेर बोलेको कुरा हो त्यो बोर्डरको कुरा। अब अर्को त्यो डाइल्युट गर्नलाई बोल्या हो। मैले टफ स्ट्यान्ड हामी लिँदैनौँ, वार्ता गर्छौँ, इन्डियन आर्मी त्यहाँ नफर्के पनि कुरा गर्छौँ भने हो कालापानीबाट। त्यो कमजोरी देखाएको हो नि। अर्को कुरा के छ भन्दाखेरि इन्डियालाई इन्क्रोच गर्ने भनेर भन्न नचाहेको हो, हामीले पनि गरेका छौँ भनेर त्यो सामान्य कुरा हो भनेर सामान्यकरण गर्ने जटिल प्रश्नलाई त्यो खोज्या हो उहाँको इन्टेन्सन। त्यसमा मानेमा म नराम्रो भन्दिनँ, तर गलत तर्क दिनुभयो उहाँले। गैर अब यो नेपालको अघि मैले धारा 7 को उल्लेख गरेँ, नेपाल भाषा त्यस्तो अनुसार बस्न पाउने राइट त लिगल हो, ट्रिटीको अनुकूलको कुरा हो, परम्परा अनुकूलको कुरा हो। यसैले अब मुख्य कुरा चाहिँ के छ भन्दाखेरि ओपन बोर्डर राखेको। दोस्रो कुरा युएईमा, कतारमा, गल्फ कन्ट्रीहरूमा 100 वर्ष बसे पनि नागरिकता पाउँदैन। नेपालीहरू पनि गए, कसैले पनि दिएको छैन। नेपालमा चाहिँ सिन्दुर लाउने बित्तिकै नागरिकता पाउने, आएर यहाँ चाहिँ काम गरेर बसेपछि यी नागरिक हुन पाउने। यसले गर्दाखेरि नेपालको दुईटा ठुलो लार्जेस्ट पपुलेसन भएको कन्ट्रीको बिचमा परेको देशले लिबरल पपुलेसन पोलिसी चाहिँ बनाउनु हुँदैन। इमिग्रेसनलाई चाहिँ स्टिकी गर्नुपर्छ। त्यो नगर्दाखेरिको परिणामले हो 10 गजाहरू ठाउँ ठाउँमा मिचिया छ। 10 गजा म नै रिस्टोर गर्नुपर्छ। र अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि सीमा विवाद किन छैन भन्छु भन्दाखेरि दुई ठाउँमा बाहेक, सुस्ता र महाकालीमा बाहेक, किन भन्दाखेरि 98% सुल्लियो भनेर माइप तयार गरेर फिनल्यान्ड लगायतका सहयोगले तयार गरेको माइपमा इन्डियाले भन्यो 95% चाहिँ नि सल्भ भयो, त्यसमा सही गर्नुहोस्, दुईवटा देशले गरौँ भनेर। 2% पनि इम्पोर्टेन्ट ठाउँ छ सुस्ता र महाकालीमा, त्यो पनि सल्भ गरेपछि मात्र गर्छौँ भनेर नेपालले नगरेको। त्यसरी दुईवटाको विज्ञप्ति अनुसार यता अरू ठाउँमा त सीमा विवादै छैन भनेर भन्या हो। बालेनजीले चाहिँ नि अब त्यो सबै रेकर्ड्सहरूलाई नहेरिकन बोले रहेछ नि। त्यो सल्भ भइसकेपछि फेरि उब्जेको विवाद हो त, इन्क्रोच हो त होइन, त्यो त बसिरहेको हो। चाहिँ के छ भन्दाखेरि अब उहाँले त जहाँ जहाँ यो चाहिँ नि पिलर हराएको छ त्यो पिलर गाड्नुपर्छ, 10 गजा मिचिया ठाउँ 10 गजा सफा गर्नुपर्छ। अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि सुल्झाउने तरिका छ। फेरि एउटा प्रिन्सिपल पनि दुई देशले मानिसकेका, त्यो के हो? फिक्स बाउन्ड्री प्रिन्सिपल भन्ने छ। अब त्यो भनेको के हो भन्दाखेरि नदीले धार फेर्न सक्छ, तर चाहिँ के गर्न सक्छ भन्दाखेरि सन्धि हुन बेलाको जस्तो चाहिने रिभरको रोड छ त्यो नक्सालाई तल राख्छ, माथि चेन्ज भएको माथि राख्छ, अनि पुरानैमा फेरि पिलर गाड्छ। फिक्स बाउन्ड्री प्रिन्सिपल मतलब नदीले बाटो फेर्दैमा सीमा फेरिँदैन भन्ने सिद्धान्तलाई दुई देशले सही गरेर मानिरहेको छ। फिक्स बाउन्ड्री हो हुने त्यही हो, हुनुपर्ने त्यही हो।
नेपाल भारतमा त्यही हो,
ल्यान्डले जोडिएको बोर्डर समुद्र भए पो टापु अलग भन्ने हुन्छ, ल्यान्डले जोडेको ठाउँमा त फिक्स बाउन्ड्री प्रिन्सिपल मानेरै चाहिँ नि गाड्या हुन्छ। र अर्को कुरा किन म अर्को उदाहरण दिन्छु, क्रस बोर्डर अकुपेसनल चाहिँ नि our दावर हुन्छ, त्यो नर्थसँग पनि नेपाल छ। चरण नेपालको चाहिँ नि पारी गएर भेडा चौरी चराउँछ, तिब्बततिर काली नेपालमा आएर चाहिँ नि भेडा चराउँछ। त्यसैले त्यो पनि क्रस बोर्डर अकुपेसनल ऊ छ कतिपय ठाउँमा। भन्दा क्रस बोर्डर हुँदैमा चाहिँ हाम्रो भेडा पारी यो चाइनाको यो ठाउँसम्म गयो, त्यसैले हाम्रो बोर्डर भन्नु भएन नि। अब उनीहरू यहाँ आउँछ, उनीहरूले मिच्यो भन्नु भएन नि। त्यो त्यसैले दुवै देशसँग क्रस बोर्डर अकुपेसनल चाहिँ कहीँ चरणको अकुपेसन छ, कहीँ चाहिँ खेतीको छ, खेतीबारीको भन्दाखेरि त्यसलाई चाहिँ नि सीमा अतिक्रमण भनिँदैन। सीमा अतिक्रमणको परिभाषै चाहिँ नि उहाँले बिर्सनुभयो, नेपालको रिकर्ड्सहरू बिर्सनुभयो, फिक्स बाउन्ड्री प्रिन्सिपलका कुराहरू बिर्सनुभयो र 98% सल्भ भइसकेका विज्ञप्ति नै जोइन्टली गरेको र दुई ठाउँको बाँकी छ। त्यसमा चाहिँ नि के छ भन्दाखेरि मन्त्री स्तरीय कमिटी बनाउने अनि एक्सपर्टहरूको कमिटी बनाउने, त्यसपछि चाहिँ नि यो टेक्निकल कमिटी बन्ने सर्वे गरेर सुल्झाउने भनेर भनेको त्यसको कमिटीको बैठक मात्र नबस्या हो। किनभने बैठक बसेपछि त नेपालले प्रमाण देखाउँछ, उसँग प्रमाण छैन, उसको चाहिँ कब्जा गरेका ठाउँबाट नहट्ने मात्र हो। त्यसैले वार्ता गर्दाखेरि इन्डियन आर्मीलाई चेकपोस्ट पारी नै पठाउनुपर्छ। त्यो संसारको चलन पनि छ। पिस टक गर्नु पऱ्यो, बोर्डर टक गर्नु पऱ्यो भने 20 किलोमिटर बोर्डरबाट पार जान्छ, आर्मी अकुपेसन गरेर बस्दैन। नभए चाहिँ त्यो त झ्याकुला मिच्ने डिप्लोमेसी हुन्छ। आर्मी नै राखेर वार्ता गर्नु भने आफ्नो भूमिबाट हटाएर पो कुरा गर्नुपर्छ। त्यो नगर्दाखेरि अहिले बिच बिचमा बल्झिने समस्या हामीलाई भएको हो। यसैले बालनजीलाई सल्लाह दिन्छु कि चाहिँ नि इन्डियन आर्मीलाई काली पारी नै फर्काउनुपर्छ र चाहिँ नि द्विपक्षीय वार्ता द्विपक्षीय वर्जमा गर्नु पर्यो। त्रिपक्षीय वार्ता जहाँ इन्डिया चाइना नेपाल मिट गर्छ त्यो ठाउँको लागि त्रिपक्षीय वार्ता गर्नु पर्यो। र अनि मध्यस्थता पनि राख्नुहुन्छ, उहाँलाई सोध्नु पर्यो बेलायत किन सुगौली सन्धि कसले गरेको, बोर्डरको कुन आधारमा भएको, नेपालको सिंहदरबार जलेर नक्सा हराउँदाखेरि गायब हुँदाखेरि चाहिँ नेपालको फरेन सेक्रेटरीले गएर मान्छे पठाएर लन्डनको आर्काइभ्सबाट लिएर आएको नक्सा, त्यो पनि चुच्चे नक्सा नै हो त्यो बेलाको। यसरी जसको चाहिँ प्रमाणको हिस्टोरिकल रिकर्डको चाहिँ नक्सादेखि लिएर त्रुटिका टेक्स्टहरू छ त्यसलाई चाहिँ नि बाहिरिया हो, हामी कुरा सुन्दैनौँ भनेर भएन नि। नेपालले ठोस प्रमाण जुटाउने भयो भनेर चाहिँ इन्डियाले त्यो रोक्न छेक्न खोज्या, बाइल्याटरलमा ह्याकुला मिच्न सकिन्छ भनेर। अब यसैले त्यो गाँठो फुकाल्नको लागि प्र्याग्मेटिक प्र्याक्टिकल दृढताका साथ जानुपर्छ र त्यसमा चाहिँ नि रासोपाको मात्र फरेन पोलिसी हुँदैन, बालेनजीले सम्झाउनु पर्यो। फरेन पोलिसी भनेको होल राष्ट्रको हुन्छ। राजदूतहरू बनाउँदा राष्ट्रदूत हो, पार्टीको दूत होइन। सबैलाई फर्काएर आफ्नो मान्छे फेरि फर्काउनु पठाउनलाई चाहिँ वातावरण बनाएको हो। यसैले त्यसो गर्नु भएन। यसैले राष्ट्रदूतको रूपमा पठाउनु पर्यो, पार्टी दूतको रूपमा पठाउने होइन। र चाहिँ र नेपालको सन्धि सम्झौता परम्परा इन्टरनेसनल प्र्याक्टिसहरूलाई बिर्सनु भएन। त्यसैले म चाहिँ त्यो सबै हेर्दाखेरि नेपालले आफ्नो भूमि, नेपालले त सर्वसम्मतिबाट पास गर्यो, कसैले बालेनले पनि चेन्ज गर्न सक्ने होइन नेपालको चुचे नक्सासहितको हाम्रो चाहिँ भूमि त्यो नोटमा पनि राखिसक्यो। संसदप्रति संविधानप्रति जिम्मेवार प्राइम मिनिस्टर चाहेको हो। यसैले उसलाई देवत्व ग्रहण गर्ने, उसलाई चाहिँ भिलेन बनाउने होइन, उसलाई चाहिँ हामी ब्याकअप गर्छौँ, राष्ट्रिय हितको लागि गर्नुहोस्, राष्ट्रको चाहिँ भूमि फर्काउनको लागि अनेक प्रयासहरू गर्नुहोस्, भएन भने अन्तर्राष्ट्रिय अदालतमा पनि जानु तयार हुनुहोस्। त्रिपक्षीय, द्विपक्षीय, त्रिपक्षीय र मेडिएसन मध्यस्थताहरूबाट पनि लागेन भने अन्तर्राष्ट्रिय अदालत जान पनि तयार हुनुपर्छ।
सीमाको विषयले नेपालमा यो हङ्गामा भइराखेको बेला रविले सीमाका कुरा, लिपुलेखका कुरा, कालापानीका कुरा चाहिँ मोदीसँग उठाउन सक्लान्, एस जयशङ्करसित उठाउन सक्लान्? अर्का ती चाहिँ नितिन नवीन जो चाहिँ भारतीय जनता पार्टीका अध्यक्ष छन्, उनीहरूसँगको भेटमा रविले उठायो होला नि त यो कुरा?
हिन्दुस्तान टाइम्समा यो उसको लेख 8 बुँदे लेख छापिएको छ।
रवि आफैले लेखेको लेख छापियो
भन्दाखेरि मैले उठाएँ भन्न त भयो नि, तर मुखले उठाएर चाहिँ कामले रिजल्ट ओरिएन्टेड भएन भने त भएन नि। स्वागत सत्कार भोज खुवाउने कुराको इम्पोर्टेन्सले हुन्छ, रिजल्ट ओरिएन्टेड बालेन रिजल्ट चाहन्छ यो अहिले नयाँ सरकार। बालेनले अलिकति चाहिँ नि जुटलाई नभेटेर फोटो खिच्दाखेरि पनि चुच्चे नक्साको राखेर ग्रुपमा राजदूतहरूको इन्डिया त्यो पनि भाइरल भयो फोटो, इन्डियन राजदूतलाई बोला त्यो त्यसले अलि इन्डिया रुष्ट भएकोलाई अलिकति थामथुम पार्नलाई सम्झाउनलाई गएको हो। यसैले रविजीको भिजिटलाई डिप्लोमेटिक सर्कलले के भन्छ भन्दाखेरि ड्यामेज कन्ट्रोल मिसन हो, रिलेसनमा ड्यामेज भएको कुरालाई मेकअप गर्नलाई हो। कतिको सफल होला अब उहाँ फर्केपछि रिजल्टले देखाउने कुराले होला। एउटा कुरा मात्र धक्का लागिसक्यो, बालेनजीले चाहेको इङ्ल्यान्डको मध्यस्थतालाई चाहिँ स्वीकार नगर्ने हो, एक धक्का त भइसक्यो। यसरी स्वागत जस्तो गर्यो, स्वागत गर्दैमा इन्डियाको नेताहरूले आफ्नो पोलिसी चेन्ज नगर्ने रहेछ। यहाँ स्वागत गर्यो भने फुर्किएर चिप्लन सक्ने रहेछ। अब त्यो दुइटाको डिफ्रेन्सलाई जनताले वाच गरेर बसेको छ।
मोदीको चाहिँ के देखियो भने उनले जहिले पनि नेपालमा आफ्नो फेभरेबल गभर्मेन्ट त चाहन्छन्। हिजोको दिनमा उनले त्यो प्रयत्नहरू पनि गरे होला, खास गरिकन पछिल्लो समयमा ओलीसँग पनि उनको सम्बन्ध राम्रो हुन सकेन। त्यो पछाडि चाहिँ अब यता बालेनसँग पनि अब अहिलेसम्म तटस्थ नै होला, किनभने 2014 देखि उनी निरन्तर भारतको प्रधानमन्त्रीका रूपमा छन् होइन?
त्यो क्लियर छ, इन्डिया चाहिँ आफ्नो इन्ट्रेस्टमा पक्का छ, आफ्नो इन्ट्रेस्ट उसले हेर्छ, नेपालको इन्ट्रेस्ट नेपालीले हेर्नुपर्छ। त्यसैले र मोदीजी चाहिँ ले यसपालि चाहिँ विशेषता के भयो भन्दाखेरि फकाउन जाने पनि छ धुमधाम स्वागत गरेर मोदी अथवा उहाँको पार्टीले।
मोदीले,
दोस्रो उनीहरूको बीजेपी र गभर्मेन्टको बहुत राम्रो छ सम्बन्ध, उनीहरूको त एकले अर्कोलाई सघाउनलाई गर्छ, party to party relation, state रिलेसनलाई सघाउनलाई। त्यति मात्र होइन, पार्टीभित्र पनि फेरि आरएसएस भन्ने ग्रुप छ जो मोर मोर पावरफुल छ।
अलिक मोर पावरफुल,
यसैले अब नेपालमा चाहिँ नि त्यो आरएसएस पावरफुल भए जस्तो कुमार बेनको ग्याङ चाहिँ नि मोर पावरफुल छ। अब यसैले विभिन्न तहको पावर हुने रहेछ, पावरको एक्सर्साइज।
हजुर,
रविजीले पाएको स्वागत जसरी स्वागत गर्यो, पार्टी टु पार्टी रिलेसन राखाउनु खोज्यो, त्यो ठिक छ। र म भन्छु रविजीको पार्टी भनेको फ्रिडम पार्टी अमेरिकाको, घन्टी पनि त्यही चिन्ह हो।
घन्टी
उसँग त ती जन्मदाखेरि नै र यहाँ भोटले जिताएको पनि घन्टीलाई भोट हाल्नु, बालेनलाई हाल्नु, नभए हामी देश फर्कँदैनौँ भनेर आफ्नो बुवा हजुरबाहरूलाई अमेरिकामा बस्ने केटाहरूले केटीहरूले एसएमएस पठाएर चाहिँ गरे हो नि, भोट दिलाएको हो। भन्दाखेरि फ्रिडम पार्टी अफ युएसएसँग भाइचारा सम्बन्ध छ, बीजेपीसँग पनि भाइचारा सम्बन्ध भयो। अब साँच्चीकै तटस्थ भू राजनीति बुझाएको छ भने अब कम्युनिस्ट पार्टी अफ चाइनासँग पनि भाइचारा सम्बन्ध राख्नु पर्यो नि। अब तेस्रो भिजिट चाहिँ अब party to party relation CPC communist party of चाइनासँग त्यो गर्छ कि गर्दैन मलाई लाग्छ। चाइनिज प्र्याग्मेटिक छ, अमेरिकासँग घम्सा घम्सी छ, तैपनि ट्रम्पलाई स्वागत गरेको छ भने ऊ प्र्याग्मेटिक भएको हुनाले यहाँ चाहिँ मलाई लाग्छ चाइनिज कम्युनिस्ट पार्टीले बहुदल आएपछि सबै दलसँग राम्रो सम्बन्ध राख्यो। मधेसवादी पार्टीको सम्मेलनमा पनि आएको थियो उनीहरू भने अब पार्टी टु पार्टी रिलेसनमा पनि डाइभर्सिफिकेसन गरिकन राष्ट्रपाले अब लामिछानेको visit, next visit to the China, यो सिपिसीको उसमा त्यो फेज आउला। त्यो भयो भने बरु सोझे उभिने भयो, नभए एकातिर ढल्कने। अमेरिकन इन्डियन एलायन्स एगेन्स्ट चाइनाको मात्र हो यो भ्रमण हो भने नेपालमा भू राजनीतिक यथार्थतालाई नबुझेर देशलाई दुर्घटनामा पार्ने चाहिँ दुर्दिन आउन सक्छ। यसैले त्यसमा सचेत गराउन चाहन्छु। र नेपालले दुवै छिमेकीसँग घनिष्ठ सम्बन्ध, सुमधुर सम्बन्ध, party to party, people to people, यो चाहिँ एक्सपर्ट टु एक्सपर्ट, एकाडेमिकदेखि लिएर सबै क्षेत्रमा सम्बन्ध राख्दै राज्य स्तरको सम्बन्ध त झन् सुमधुर घनिष्ठ बनाउनुपर्छ। तर छिमेकीका विरुद्ध गतिविधि गर्ने अखडा बनाउनु दिनु हुँदैन। डेभलपमेन्ट ब्रिज, डाइनामिक ब्रिज बनाउनु हुन्छ, मिलिटरी पस्ने ब्रिज बनाउनु दिनु हुँदैन।
सर, एउटा कुरा जस्तो रबि लामिछाने सभापति छन्, पार्टीले चाहिँ दुई तिहाई मत ल्याएको छ, बालेन शाहलाई प्रधानमन्त्री बनाएका छन्, रविजी सभापतिका रूपमा छन्। रविलाई पनि स्वाभाविक रूपमा मैले बनाएको पार्टी हो भन्ने त होला, पक्कै पनि त्यो मानवीय स्वभाव। त्यो दुईजनाको महत्त्वाकांक्षामा, रविको महत्त्वाकांक्षामा मोदीले खेलिदिन्छन् कि र हिजोको दिनमा मातृका र बीपी सरदार दाजुभाइलाई छुटाउने इन्डियाले बालेन र रविलाई के बाँकी राख्थ्यो भन्ने हल्ला पनि सुरु भयो नि त यहाँ त।
तपाईँको प्रश्न आफै उत्तर हो। फेरि दुईजनाको क्यारेक्टर पनि मिल्दैन। एउटा एक्स्ट्रोभर्ट छ रविजी, बालेन इन्ट्रोभर्ट छ, साइकिक डिफरेन्स छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि बालेनको कोटरी अलग छ, रविजीको अलग छ।
त्यो त पावर सेन्टर अब फरक हुने भइगयो नि त्यो त।
हो भन्दाखेरि एउटै चाहिँ बीजेपीमा जस्तो भएको छैन नि। बीजेपीबाट सिकेर आउनुहोस्, पार्टी र चाहिँ गभर्मेन्ट एक हुनुपर्छ। बालेनजीलाई 5 वर्ष काम गर्न दिनुहोस्। पार्टी फुटाएर अरूले चाहिँ नि नेपालमा विक गभर्मेन्ट, डिभाइडेड गभर्मेन्ट अनि माइक्रो म्यानेजमेन्ट आफूले गर्न सजिलो। आखिर ओली र देउबाको सरकार गिर्नुको एउटा कारण के छ भन्दा यिनीहरूलाई मन नपर्ने भयो। विक गभर्मेन्ट हुनुपर्ने ठाउँमा स्ट्रङ गभर्मेन्ट भयो, दुइटा डिक्टेसन डोमिनेसन गर्न नसक्ने भयो। त्यसैले चाहिँ त्यो मध्ये पनि बिआरआईमा गएर सम्झौता गरेपछि त र एन्टी जापानिज मिलिट्री परेडमा ओलीजीले भाग लिएपछि त त्यसको खुट्टा तान्ने काम त यहाँ सुरु भयो हो, वेस्ट र साउथ मिलेर। त्यसमा चाहिँ नि सुशीला कार्की साझा नै क्यान्डिडेट भयो।
बालेनलाई चाहिँ अब कस्तो चुनौती छ? एक त उनको चाहिँ त्यो भनौँ न उहाँले अलिक आफ्नो त्यो भेटघाटलाई पनि अलिकति एकदमै कम बनाउनु भएको छ होइन, व्यक्तित्व त्यस्तै खालको छ। यद्यपि जनताको सपोर्ट र पार्टी पार्लियामेन्टमा जुन किसिमको चाहिँ भारी मेजोरिटी त छ उहाँसँग, जुन हिसाबले उनी चलिराखेका छन्, मोदीको अर्थात् भारतीय साउथ ब्लकको चाहिँ अब रवैया कस्तो होला सर?
साउथ ब्लकलाई पनि सजिलो छैन, किनकि अघि पनि भने नि श्रीलङ्कामा एकदम अहिलेको राष्ट्रपति इन्डियाप्रति क्रिटिकल, बङ्गलादेशमा शेख हसिना प्रो इन्डियन भयो भनेर त्यहाँबाट चाहिँ विद्रोह सुरु भएर निकाल्नु पर्यो। मालदिप्समा इन्डियन आर्मी फर्कायो, पाकिस्तानसँग घम्साघुम्सी अहिलेसम्म डिफरेन्सेस रोकिया छैन भने अब चाहिँ भुटान बाहेक कसैसँग राम्रो सम्बन्धै छैन। भुटानले पनि बिचबिचमा स्थिति चेन्ज गर्नु पर्यो भनेर उसले पनि भन्या हो भने अब यसैले चाहिँ के छ भन्दाखेरि इन्डियाको लागि पनि छिमेकीको विश्वास लिन नसकेसम्म ऊ वर्ल्ड पावर हुन सक्दैन। यसैले पोलिसी चेन्ज गर्नुपर्ने, good neighbourly policy in practice भनेको ठुलो होस्, सानो होस्, बलियो होस्, कमजोर होस्, सम्पन्न होस्, विपन्न होस्, सबरेन इक्वालिटी, कोएक्जिस्टेन्स, पञ्चशीलको आधारमा सम्बन्ध नयाँ ढङ्गले सुरु गर्नुपर्ने च्यालेन्ज इन्डियालाई पनि छ, नेपाललाई पनि छ। र अहिले त इन्डियाको लागि झन् बढी छ, किन भन्दाखेरि बालेनजीको प्रभाव सीमापारी पनि छ। दलितहरूलाई माफी मागेर यो बालीलाई पनि मन्त्री बनाएर मन्त्रीहरूको महिलाहरूको सङ्ख्या कसरी थपेर बनायो, खै युपी बिहारमा यस्तो गरे नि इन्डियामा गरे किन त्यो अझै भनेर। र अनि कोकोच जनता पार्टी निस्किएको छ त्यहाँ, त्यो यहाँको चाहिँ नि जेन्जीको मुभमेन्टको छाप त्यहाँ पर्ला भन्ने पनि छ। यसैले अब बोर्डरलाई चाहिँ नि रेगुलेट गर्नुपर्छ भन्ने त इन्डियाले भन्ने बेला आयो, नेपालले भन्ने भने पनि। र चाहिँ नि यसैले ग्लोबल चेन्ज, रिजनल चेन्ज पोलिटिक्सको ले गर्दाखेरि चाहिँ नेपाल इन्डिया रिलेसनमा पनि नयाँ सिराबाट नयाँ ढङ्गले एकले अर्कोलाई सम्मान गर्ने, सहअस्तित्वलाई मान्ने नयाँ फरेन पोलिसीको सुरुवात गर्नको लागि नेपाल र मोदी दुवैले पहल गर्नुपर्छ।
यो बडो हल्ला, अब नेपालमा त हल्ला धेरै नै हुन्छ हैन, त्यो हिसाबले भन्दाखेरि अब मोदीले जुन हिसाबले चाहिँ रविलाई सम्मान गरे हैन, त्यो यहाँ चाहिँ एक थरीका मानिसहरूको चाहिँ चर्चा सुरु भइसक्यो। अब रविलाई अगाडि बढाएर चाहिँ आफ्नै पार्टीभित्र चाहिँ रविलाई अगाडि बढाएर चाहिँ बालेनको सरकार गिराउनतर्फ भारतले चाहिँ खेल सुरु गरिसक्यो भन्ने बुझाइ छ नि। के बालेन सरकार चाहिँ गम्भीर अब अहिले सङ्कटमा हो त सर? त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? बालेन सरकारको दिनगन्ती सुरु भएको हो त?
बालेन सरकार ले लामिछानेको भ्रमणलाई उसको प्रवक्ताले भन्यो नि, हामी सरकारको तर्फबाट गए होइन, रविजी आफै जानुभएको हो भनेर ओनरसिपै लिएन। यद्यपि चाहिँ नि वक्तव्यले उहाँलाई नै भिजिटलाई सघाउ पुर्याउनलाई गरे हो, सहजीकरण गरिदिनको लागि। यसैले अब बालेनले चाहेको इङ्ल्यान्डको मध्यस्थता उसलाई पनि वार्तामा सीमा विवाद सुल्झाउनमा प्रयोग गर्ने कुराले त रिजेक्ट गरिसक्यो। यसैले बालेनको टर्म्स रिजेक्ट गर्ने, लामिछानेको स्वागत भव्य हुने अब हुनसक्छ। चाहिँ के छ भन्दाखेरि तिमी नै प्रधानमन्त्री हुने बढी योग्य छौ, पार्टीभित्रको कमान मेजोरिटी तिम्रै छ भनेर यो यस्तो कुरा त पहिले गरिसक्यो। नेपालमा 2/3 आएको पार्लियामेन्टमा धेरैचोटि भयो, जहाँ पनि इन्टरनल कारणले ढल्या छ। 15 सालमा 2/3 भन्दा बढी थियो बीपी कोइरालाको, राजाले खाइदियो 17 सालमा।
हो।
त्यसपछि चाहिँ उसको सरकार आयो, गिर्जाको सरकार 47 सालपछि 48 सालको उसमा करिब करिब 2/3 जस्तै थियो। त्यस बेला चाहिँ के छ भन्दाखेरि गणेशमान र भट्टराईजीसँग मिलेन, चाहिँ पार्लियामेन्टमै सङ्कट भएर चाहिँ नि पार्टी फुटेर गयो। त्यसपछि एमाले र माओवादी मिलेर दुईटा सह अध्यक्ष भएर चलायो, 2/3 करिब करिब आएको थियो, त्यो पनि टिक्न सकेन, गयो। भने प्रत्येक नेपालको त्यो विगत कुराबाट लर्न गर्नु पर्यो नि बालेन र लामिछानेले। 2/3को अहङ्कार र आवेग नचल्ने रहेछ। इतिहासको पाठ सिकेर नेपालका, किनकि हामी त्यसै ब्याकवर्ड भए होइन, सँगै मिलेर गरेको फर्म इकोनोमिक युनिट पनि फेल खाने, पार्टनरसिप बिजनेस नचल्ने, पार्टनरसिप पोलिटिक्स पनि नचल्ने, मिलेर लामो समय बस्न नसक्ने। It is symptom of political backwardness, cultural backwardness of Nepal. Working टुगेदरवाला culture चाहिँ स्ट्रङ छैन। यो अर्थमा लामिछाने र यो चाहिँ के छ बालेनको पनि धेरै लामो समय नजाला कि, यो केही महिनापछि नै चेन्ज हुन सक्छ कि भन्ने छ।
बालेन,
त्यसलाई म भन्छु त्यो इतिहास दुर्भाग्य हुन्छ।
त्यो त दुर्भाग्य हुन्छ नि सर फेरि देशका।
यसैले म त के भन्छु भन्दाखेरि मिलेरै गर्नुहोस्, पार्टी अन्तर्गत हुनु पर्यो नि, व्यक्तिगत कोटरीले चलाउने होइन नि त बालेनले। बालेन रास्वपाको अन्तर्गत हुनुपर्छ, रास्वपाको ड्युटी बालेनलाई सघाउने हुनुपर्छ। यसैले युनिजन एकदम एकता पहिलो इम्पोर्टेन्ट। दोस्रो कुरा के छ भन्दाखेरि यो भागबन्डा गर्नु भएन आपसमा पनि, एकजना मन्त्री मेरो, एकजना यतिजना तिम्रो, पार्लियामेन्टको समितिहरूमा पनि बाँडफाँड भएको छ। त्यति मात्र होइन, 30% त अरू पार्टीबाट आएकाहरू छन्, डुडले नुहाएको जस्तो हुन्छ र रास्वपा जोइन गर्दैमा तिनीहरूले पनि भागबन्डा खोज्ने हुन्छ। अमरेशको पनि विभिन्न तालको आयो। यसैले त्यो अरू पार्टीबाट आएकाहरूले भागबन्डा त खोजिहाल्छ, मौकामा चाहिँ असन्तुष्टि देखाउँछ। यसैले बालेनको कानमा पार्टी जोगाउने र पार्टी एकीकृत बन्ने र चाहिँ नि अझ देशलाई नै फरेन पोलिसीमा चाहिँ एक बनाएर अगाडि बढ्नुपर्छ। फरेन पोलिसी भनेर चाहिँ एउटा पार्टीको हुँदैन। यसैले त्यो च्यालेन्ज भएको हुनाले यो फरेन कारणले ढल्ने भयो, अर्काले खेलाउनु खोजेको छ भने देशभित्र एक हुनु भएन, पर्यो नि। यसैले चाहिँ राष्ट्रपाको फरेन पोलिसी होइन, नेपाल राष्ट्रको फरेन पोलिसी, राष्ट्रहितको फरेन पोलिसी, नेपालको जियोपोलिटिकल कम्प्लिकेसन बुझाए चाहिँ फरेन पोलिसी, जोग्राफीबाट गाइडेड, जियोपोलिटिकल इन्ट्रेस्टबाट गाइडेड चाहिँ त्यस्तो फरेन पोलिसी लिएर अगाडि बढ्यो भने आफू पनि बच्छ, देश पनि बच्छ। यसैले आफू फर्स्ट होइन, देश फर्स्ट। त्यसो भयो भने सबैलाई र्याली गर्न सकिन्छ।
सर एकदम अन्त्यतिर छु कि जस्तो रविलाई जुन किसिमको सम्मान भारतले दियो नि, त्यो चाहिँ बालेनलाई देखाउनको लागि पनि हो कि क्या हो?
तपाईँहरूलाई त्यस्तो लाग्यो होला।
होइन भने त्यो सम्मान त हिजो चाहिँ हाम्रा चाहिँ आर्जु राणा देउवाहरू चाहिँ कति चाहिँ तडपिँदा पनि त्यो सम्मान पाउनु भएन, मोदीलाई भेट्नै पाउनु भएन, ओलीको भिजिट तय गर्न नपाएको अवस्था त थियो नि त हिजोको दिनमा।
हिजोको सम्मान चाहिँ बालेनले त उसको सब भिजिट सफल होस् भनेर नेपालले पनि सीमा मिच्या छ, हामी वार्ताद्वारा टुङ्ग्याउँछु भनेर सघाएको हो नि। यसैले लामिछानेले सम्मान दिएको होइन, बालेनले निहुरेर भारतलाई रिझाउन खोज्या आयो भने यो म्यान can be tackle. त्यसैले एक्सटर्नल पनि बालेन लामिछाने थ्रु, इन्टर्नल पनि प्रेसर बालेनमाथि राख्नलाई भएको भिजिट हो यो। यसैले ड्यामेज कन्ट्रोल हरेकले हरेक बेला गर्नुपर्ने हुन्छ। यसैले एकले अर्कोको ड्यामेज कन्ट्रोल गर्नुपर्ने दुईटा नेताको टाउकोमा आएको छ भने दुईटा मोदीको पनि सबैसँग सम्बन्ध बिग्रिया छिमेकीहरूसँग ड्यामेज कन्ट्रोल त मोदीले पनि गर्नु परेको छ। यसैले ड्यामेज कन्ट्रोल सबैले गर्ने, देशको इन्ट्रेस्ट हेरेर दुई देशको इन्ट्रेस्टलाई सामञ्जस्य गरेर रिजनको चाहिँ पिसको लागि र चाहिँ के गर्नु पर्यो भन्दाखेरि नेपाल चाहिँ इन्डिया पनि डेभलप हुने, चाइना पनि डेभलप हुने, नेपाल ब्याकवर्ड भएर हुन्छ र। यसरी नेपालको डेभलपमेन्टको लागि चाहिँ नि जोरदार काम गर्न सक्यो भने मात्र यी काम सिर्जना गर्न सक्यो भने मात्र हुन्छ। भोलि चाहिँ नि वार अहिले पनि रोक्ने थाहा छैन, त्यहाँ त्यो फर्काइदियो भने काम गर्नेहरूलाई। साउदी अरेबियाले नयाँ उ गरेको छ पोलिसीहरू नथप्ने भनेर भने यसैले चाहिँ के छ भन्दाखेरि नेपालमै रोजगार चाहिँ सिर्जना गर्नेतर्फ जानु पर्यो। अब त्यसो गर्दाखेरि चाहिँ नि हामीले यो सेल्फ रिलायन्ट इकोनोमीमा जानु पर्यो। नेपालमा भित्रै जब क्रिएट गर्नु कुरामा जानु पर्यो। नेपालमा गुड्स डेलिभरी राम्रो गर्नु पर्यो। सुर्खेत दैलेखमा फेला पारेको ग्यास पेट्रोल तुरन्त उत्खनन गर्ने इमर्जेन्सी एग्रिमेन्ट चाइनासँग गर्नु पर्यो, निकाल्यो। अनि हामी आत्मनिर्भर पनि हुन्छ, चुलोमा पनि बल्छ यहीँकै उसले, तर त्यो चाहिँ निकाल्छु भन्न सकेका छैन। अमेरिका रिसाउँछ, इन्डिया रिसाउँछ भनेर हाम्रो पेट्रोलको खानी चाहिँ निकाल्नु छोड्नु भएन। अनि मुस्ताङमा युरेनियम छ, अरू विभिन्न ठाउँमा विभिन्न चाहिँ नि कपर 12 घुम्तीमै छ, त्रिभुवन राजपथको ठुलो स्टक। अब यो चाहिँ नि रियल अर्थ र चाहिँ नि मिनरल्सहरूलाई प्रायोरिटी दिएर चाहिँ हामीले जानु पर्यो। यो केही कुरा भनेको छ, तर प्र्याक्टिकल्ली चाहिँ नेपालको रिसोर्सेसबाट, नेपाल रिसोर्सेसमा धनी छ, त्यसलाई चाहिँ नि डेभलप गर्नु पर्यो।